गुटङ टुङ एकैचोटि ग्रेजुएसन गरेर मात्रै छोड्नु। अनि तपाईँहरू कम्तीमा पनि 4 जना चाहिँ अहिलेसम्मको तालिमको बारेमा 4 जना मात्रै है एक्साइटमेन्ट भन्नका लागि तयारी हुनुहोला, नत्रदेखि नाम लिएर बोलाउँछु। अहिले तयारी हुनुहोस्, म बोल्छु भनेर चिट दिनुहोस् पास्टर बाबा है त। सुरुको तालिमदेखि के सिक्नुभयो र के गर्नुहुन्छ, के फाइदा भयो भनेर तयारी हुनुहोला है त। ल त्यहाँ त्यो खण्डमा खण्डदेखि जीवनमा भन्ने होला हैन। कसैले छोटो परिचय पढिदिनुहोस् त, ल भान्जाले पढिदिनुहोस् त, खण्डदेखि जीवनमा।
परमेश्वरको वचन हाम्रा जीवनको निम्ति दिएका हुन्। यात्रा सम्बन्धी जानकारीहरू भनिने खोज्नु, पत्ता लगाउनु, पाठमा कुनै खण्डलाई आफ्नै जीवनमा लागू गर्नुभन्दा पहिला त्यसले मौलिक स्रोतहरूलाई के अर्थ दिएको थियो भन्ने कुरालाई बुझ्नुको महत्त्वलाई हामी प्रष्ट पार्दछौँ। यस पाठमा हामीले बाइबलको खण्डले मौलिक स्रोतहरूलाई दिएको अर्थ पत्ता लगाएर त्यसलाई हाम्रा स्रोतहरूप्रति लागू गर्नुपर्दछ भन्ने कुरालाई हामी जोड दिन्छौँ। हाम्रो काम भनेको खण्डमा रहेका भेदहरू खोज्नु र परमेश्वरले गर्नुहुने तरिकाले नै तिनलाई प्रयोग गर्न सिक्नु हो। परमेश्वरको वचन हाम्रा जीवनको निम्ति दिएका हुन्।
हुन्छ, याद गर्नु, त्यो खण्ड वचन त्यो पदमा रहेको कुराहरूको के निकाल्नु, के पत्ता लगाउनु?
भेद।
भेद। यो चाहिँ जासुसी प्रकारको कुरा हो भेद भन्ने चाहिँ। तर हामीले एफिसीको किताबमा चाहिँ के हेर्नु, रहस्य, लुकेका कुराहरू, गहिरो कुराहरू पत्ता लगाउनु, जुन कुरा चाहिँ ख्रिस्ट येशूले हामीलाई दिइसक्नु भएको छ, तर पत्ता लगाउनु दिनुभएको छ, पत्ता लगाउने। बामाको सम्पत्ति हाम्रो नाममा आइसकेको छ, तर कहाँ कहाँ हो, कहाँ कहाँ हो, कागजपत्रहरू कहाँहरू, जिल्ला, सिमाना, छिमेकी, त्यो पत्ता लगाएको जस्तै हो। त्यो पत्ता लगाउनु पर्ने हुन्छ, भेदहरू पत्ता लगाउनु कहाँ आउँदा हुन्छ त्यो कुराहरू है त। यो बारेमा बडो सिरियसली हेर्नुपर्ने हुन्छ। अघि हामीले एफिसी 4 अध्यायको 1 देखि 16 सम्म हेऱ्यौँ है। त्यहाँ तपाईँले मजाको कुराहरू पत्ता लगाउनु भएको थियो, मिठो प्रकारले तपाईँले त्यसलाई हेर्नुभयो। चर्चको एकताको निम्ति अनि एकता भनेर भनेको छ नि 1 देखि 6 सम्म तपाईँले अघि नै भनेको थियो, त्यो धेरैपल्ट हामीले पढेको हो। एनसिएफएन त्यही अडेको छ, त्यही नै 2 पद 3 पदलाई लिएर एकता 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 भनेर उनीहरूले भन्छ, एनसिएफएनले व्याख्या गर्छ त्यो खण्डलाई। अनि ती नै लिएर नै यो नेपालभरिको चर्चहरूलाई एकतामा ल्याउन चाहेको हो। सुरुमा त थियो, तर अब थुप्रैहरू भयो, महासङ्घहरू के के पो छ, दुई तिनवटा छ है, थुप्रो छ एकताको बारेमा। तर जिउनु हो त्यसमा चाहिँ होइन, खण्डमा भएको ए यो रहेछ होइन, तर त्यसमा चाहिँ के गर्नु, जिउनु हो। बाइबल मैले पढेको छु होइन, ग्रहण गर्नु हो, त्यसलाई आफ्नो बनाउनु हो। बाइबल मसँग छ होइन, पढ्नु हो, मसँग छ भनेर भन्छ गरिसकेको, तर पढ्दैन, पढ्यो भने दोष लाउनलाई मात्रै पढ्छ। अनि 7 देखि 13 सम्म हेर्दाखेरि चाहिँ केसँग ख्रिस्टको नाप अनुसार, तपाईँहरूले पनि अघि ल्याउनु भएको थिएन, मापदण्ड अनुसार होइन, उसको वरदानहरू जुन हामीलाई दिनुभएको छ, उहाँको देहलाई, चर्चलाई निर्माण गर्नका निम्ति हामीलाई दिएको वरदानहरू जुन छ त्यो प्रयोग गर्नु। लेखेको छ तर प्रयोगमा ल्याउँदैन। मबाट चर्च निर्माण हुनुपर्छ मापदण्ड अनुसार है, मापदण्डभन्दा बाहिर होइन। मापदण्ड नपुगेर पनि बिग्रिन्छ कहिले कहिले, मापदण्ड कहिले कहिले बढी पनि मसला बढी हालिदिन्छ। रडहरू हुन्छ नि कतिपय कतिको एकैचोटि 20 देखि 24 हाल्नु मिल्दैन रडहरू, कति यसमा कति हालेको छ 12, यसमा अलिक कम्ती नै होला 12, त्यसले गर्दा बाहिरपट्टि अर्को हालेको छ होइन।
एउटा छ, एउटा छ।
त्यो मापदण्ड नपुगेको कारणले हो नि त बाहिरपट्टि दिनु परेको कारण त्यो हो।
रड के रड रड के पिलरमा एउटा छ।
बढी पनि दिएर पनि काम छैन, कम्ती राखेर पनि मापदण्ड अनुसार जिउनु पर्यो, ना के अरे मागे अनुसार। यसले गर्दाखेरि एकतामा रहेर वरदानहरू प्रयोग गरेर हामीले पहिले केमा रहेर,
ड्राइभर त ठेकेदार।
एकतामा रहेर 4 अध्यायको 1-2 पद अनुसार जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही चालमा चल।
अटो।
त्यो चाल चाहिँ के हो? एकतामा। किन? ख्रीष्टको शरीर निर्माण गर्नु। ख्रीष्टको शरीर केलाई भनेको? अहिले हामीले चर्चलाई भन्छौँ नि, होइन? चर्चलाई निर्माण गर्ने। त्यो चर्च चाहिँ कोबाट बन्छ? तपाईँ हामीबाट बन्ने हो। एक दिन त यो त हुँदैन नि। इन्डियामा धेरै ठाउँमा चर्चहरू छैन, असमानता छ इन्डियामा एकदमै, नेपालमा भन्दा असमानता हो चर्चहरू। हिल एरियामा होइन, तर दक्षिणतिर, यो युपीतिर, बिहारतिर डम्मा डोल छ त्यहाँको चर्च। धेरैको चर्चहरू छैन। ठ्याक्कै आँपको बोटमा, पिपलको बोटमा यस्तोमा उनीहरू सङ्गति गर्छ। अनि कति कतिको चर्च त अब त्यो 1 करोड, 2 करोड, 3 करोडको चर्च छैन नि उनीहरू, भयङ्कर भयङ्कर छ। सिक्किममा नै अब हाम्रो मन्त्रालयभन्दा ठुल्ठुलो अनि भयङ्कर चर्चहरू छ सिक्किममा नै, हाम्रो मन्त्रालयभन्दा त्यस्तो त्यस्तो चर्चहरू सिक्किममा पनि छ। कलकत्ताको त भयङ्कर कुरै छोडिदिनु होइन, साउथ इन्डियाको कुरै छोडिदिनु, असमानता छ। त्यो बिल्डिङ हो, परमेश्वरले त्यो खोज्नु भएको होइन, त्यो त अस्थायी हो नि त होइन, हामीलाई खोज्नु भएको नि। त्यो बिल्डिङको लागि प्रभु येशू ख्रीष्ट धरातलमा आउनुभएको होइन। कसलाई खोज्नु आउनुभयो? यूहन्ना 1 अध्यायको 11 पद अनुसार 10-11 पढौँ त। यूहन्ना 1 अध्यायको 10-11 पद। यो खण्डमा चाहिँ खण्डदेखि जीवनमा हामी हेर्दैछौँ नि त।
उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्।
उहाँ आफ्नै, धन्यवाद, उहाँ आफ्नै कहाँ आउनुभयो, जो को थियो? हामी। उहाँ आफ्नै कहाँ आउनुभयो के आधार के हो? बाइबली आधार के हो? उहाँ आफ्नै कहाँ आउनुभयो, आधार के हो? यो के यो अहिले लेखेको यो 11 पद गलत हो कि? आफ्नै चाहिँ कसरी भयो हामी? बाइबली आधार के हो? उत्पत्ति 1 अध्याय।
आफ्नै स्वर।
उहाँ त्यहाँ हामीलाई बनाउनु भएको हो नि त, होइन? हाम्रो पुर्ख्यौली बाजेले, आदम बाजे र हव्वा बोजूले काम बिगारेर हामी त्यहाँबाट बिछोड भएको हो नि त, होइन? त्यहाँबाट भएको। अघि हामीले हेऱ्यौँ होइन, यूहन्ना 17 अध्यायको 18-19 पदतिर, 23-24 पदतिर उहाँले तिमीहरू एकताको निम्ति, तिमीहरूको लागि मात्रै होइन, हामीसम्म पनि प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभएको थियो। हामी जबकि त्यो बेलामा प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि हाम्रा बाजे, हजुरबाजे, च्याचुबाजे कोही थिएन, कोही थिएन नि त, होइन? अहिले कति 2500 वर्ष भयो, कैयौँ पुस्ता गयो, त्यतिखेर हामी पनि हाम्रो लागि उहाँले प्रार्थना। त्यसरी उहाँ आफ्नै कहाँ आउनुभयो भन्दाखेरि चाहिँ हामी कहाँ आउनुभयो? बाइबली आधार चाहिँ त्यो हो। तर हाम्राहरूले उहाँलाई के गरेन? स्वीकार गरेनन्। खण्ड यही चाहिँ रहस्यको कुरा चाहिँ यो हो। अब अलिकति अगाडि बढ्नुहोस् त। अलिकति अगाडि बढ्दाखेरि तपाईँले के पाउनुहुन्छ भनेदेखि एउटा नक्सा तपाईँले पाउनुहुन्छ, हृदयको चरित्र भन्ने छ। हो, यहाँ यो छ हृदयको चरित्र।
चरित्र। चट्टान भनिन्छ। यो ठुल्ठुलो हिमालहरू छ नि, हामीले हिमाल जति अल्गो देख्छौँ नि, हैन, जति हामीले माथि देख्छौँ तर त्यसको जग त्योभन्दा धेरै मुनि हुन्छ, धेरै मुनि हुन्छ। है, हामीले देख्ने त थोरै मात्रै माथिको हिमाल छ, तर यो मुनि हुन्छ। हाम्रो चरित्रहरू पनि, हाम्रो इच्छा आकाङ्क्षा अभिलाषाहरू पनि हैन, माथि जस्तो हुन्छ नि त्योभन्दा बढी चाहिँ यहाँ भित्र हुन्छ हाम्रो विचारहरू। अरूले हेर्दाखेरि आहा यो पास्टर यस्तो यस्तो, तर हाम्रो भित्री चाहिँ उनीहरूले देख्छ नि त, देख्दैन, तर परमेश्वरले देख्नुहुन्छ। हो, यो कुरालाई चाहिँ जस्ताको तस्तै नलुकाइकन हुबहु स्पष्ट नलुकाइकन अगाडि ल्याउनु हो। यो चाहिँ स्पष्ट हाम्रो इच्छा आकाङ्क्षाहरूलाई ठ्याक्कै जस्ताको त्यस्तै नै अगाडि ल्याउनु पर्ने हुन्छ। अघि हामीले हेरेको 25 देखि 33 पद, एफिसी 5 को 25 देखि 33 हेरौँ त एकपल्ट फेरि, 25 देखि 33, 31 देखि 33 सम्म। पतिहरू हो, आआफ्ना पत्नीलाई प्रेम गर। त्यसपछि के छ, कसैले पढिदिनुहोस् त।
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा त्यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्।
आफूलाई अर्पण गर।
यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैनन्, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्।
आमेन। अब यो बाहिर हेर्दा त्यति छ, गर्नुपर्ने यति हो। बाहिर हेर्दा यति मात्रै छ, रहस्य चाहिँ यो भित्र छ, गर्नुपर्ने हो। अब यो चाहिँ भित्र, यो चाहिँ बाहिर भयो भने थामिन्छ, भत्किन्छ नि होइन। जग चाहिँ ख्रीष्टले दिनुभएको जो वचन छ, परमेश्वरले दिनुभएको जुन आज्ञा छ, प्रेम गर, आदर गर, सम्मान गर। एकदमै यो कुरा प्रस्थानको किताबलाई पनि हेरेर, जो हामीले बार बार हेरिरहेको प्रस्थानको किताब 20 अध्यायको है त, प्रस्थानको किताब 20 अध्याय 1 र 2 हेरौँ, त्यसपछि अगाडि हेरौँ। अनि हामी ठिक छ।
अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए।
थाहा पाउनुभयो हामीले किन त्यो आज्ञा पालन गर्नुपर्ने? हिजो हामीले के हेरेको थियौँ, एफिसी 1 अध्यायको 3 पददेखि 14 पदसम्म हेर्दाखेरि हामीलाई कहाँबाट कहाँ ल्याउनु भयो?
स्वर्गीय स्थानहरूमा।
कहाँ कहाँ? यहाँ मिश्रदेखि उनीहरूको सन्दर्भमा हेर्दाखेरि कसरी लिएर आउनुभयो होइन? हामीलाई त त्यो भन्दा चौपट उसबाट हामीलाई ल्याउनु भयो।
चौपट
यसले गर्दाखेरि रहस्य चाहिँ यो भित्र हो।
चौपट।
हामी बिर्सिन्छौँ, धेरैपल्ट बिर्सिन्छौँ। त्यहाँ रहेर हामीले हेर्नुपर्छ। अब 3 पदबाट पनि पढौँ त, त्यसैलाई नै 3 पदबाट।
म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु।
अब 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 अब
आफ्ना
आज्ञा सुरु भयो।
आज्ञा सुरु भयो हैन? हामीलाई स्वर्ग स्थानहरूमा राख्नु भएको छ, उच्च, सबैभन्दा उच्च स्थानमा राख्नु भएको छ। फेरि कसलाई म बाहेक कसलाई नगर्नु?
अरू कुनै देवता देवीहरू नमान्नु।
अन्य देवता।
अब यसले के के अर्थ लाग्छ? अब पत्ता लगाउनुहोस् यो भित्र के के अर्थ लाग्छ म बाहेक। अब अघि हामीले कहाँ हेऱ्यौँ? 22 देखि 33, अहिले 25 देखि 33 हेऱ्यौँ। यसले के बुझ्नुहुन्छ? अब यहाँ के भन्नु परमेश्वरले? म बाहेक अरू। श्रीमानले आफ्नो पत्नी बाहेक,
अरू नपगाउनु।
पत्नीले पनि आफ्नो श्रीमान बाहेक। कस्तो राम्रो सुहाएको दाइलाई नहेर, त्यही भनेको होइन 3 पदमा हुँदैन, कहीँ हुँदैन।
हेर्ने होइन।
गहिरो कुरा चाहिँ त्यो नहेर्नु, म बाहेक। याद गर्नुभएको छ? खै यसो हेऱ्यो भनेदेखि को यस्तो भन्ने, को यस्तो भन्ने, को ए यो नेपालको कलाकार एकजना राजावादी कलाकार एकजना के भन्नु, यो आँखा के आइमेलाई हेर्नु त बनाएको त यहाँ बुढो हो, अर्काको स्वास्नी हेर्नलाई बनाएको भने हुनु गैर इसाई हो।
राजा।
हामी र उनीहरूमा के फरक रहेछ त थाहा पाउनु भयो नि। हामीले किन त्यसरी हेर्नु हुँदैन? हामीलाई त्यहाँबाट त्यो उच्च स्थानमा ख्रीष्ट येशूमा आशिष दिएर, आशीर्वाद दिएर, पवित्र बनाएर, पाप क्षमा गरेर, पवित्र आत्माले छाप लगाएर हामीलाई राख्नु भएको हो। हामीले त्यसो गर्नु हुँदैन। अहिले पनि भन्छ म बाहेक, अब मिश्रबाट तिमीहरूलाई ल्याएको छ, अब म बाहेक। पढ्दै जानुहोस्।
आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु।
अब भनेको मतलब के हो? आफ्नो निम्ति कल्पना गरेर पनि खोप्नु भनेको त्यो कल्पना गरेर खोपेको त हो नि। त्यो बेलामा त अरू मूर्तिहरू त थिएन नि त। कल्पना कारिगरले त कल्पना गरेर गर्ने हो नि त, होइन? कल्पना गरेर पनि नयाँ नियममा त्यो छैन। व्यभिचार गर्यो त्यो पनि तैँले सोच्दा पनि नसोच्नु, त्यो पनि के हो? सोच्दा पनि कल्पना, खोप्नु भनेको एउटा आकार दिनु। त्यसपछि
माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिहुराउनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु।
थाहा पाउनुभयो? त्यसपछि अघि पढेदेखि के के थाहा पायौँ? आकाशको त्यो कुराहरू, नक्षत्रहरू के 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 नबनाउने। यदि यसो गर्यो भनेदेखि त्यो कहाँसम्म सरेर जान्छ? तीन चौथो पुस्तासम्म तल जान्छ, त्यसरी जान्छ। ठ्याक्कै सन्तानै पहिला छ नि यसले भन्छ कि भन्दैन? ठ्याक्कै वंशै पहिला छ यसले त खराखिरिक। ल, मेरो कारणले यदि मैले त्यो खालको जीवन जिएँ भने मेरो छोराले पहिलाउँछ, त्यसपछि नातिले पहिलाउँछ, त्यसपछि पनाति, त्यसपछि त के के भन्नु हुँदैन है। खनाति भन्छ त, खनाति भने अर्कै आउँछ। चौथो पुस्तासम्म त्यो पापहरू सरेर जान्छ, त्यसरी सरेर जान्छ। मान्नुहुन्छ कि मान्नुहुन्न? हाम्रो जातिहरू तपाईँलाई अप्ठ्यारो नलागोस् है, हाम्रो तामाङ जातिहरू किन अरू अरूभन्दा, अरू जातिहरूभन्दा नेपालमा बसेकाहरू अक्सर गरेर पछौटे किन छ? कारण के हो? ती दार्जिलिङकोहरू फेरि अगाडि छ। मान्नुहुन्छ कि मान्नुहुन्न? दार्जिलिङ भएर तामाङहरू कस्तो छ? दार्जिलिङलाई उथल पुथल पार्ने को? तामाङ सुभाष घिसिङ होइन? सुन्नुभएको कि नसुन्नु भएको? सुभाष घिसिङ कसरी त्यस्तो भयो त? किन उसको सङ्गत कोसँग भयो?
पढेका मान्छेहरूसँग भए। याद गर्नुभयो, उनीहरू पढ्दै आए, उनीहरूको बोलीहरू पनि त्यस्तो भएन। हाम्रो स्पष्ट नै हुँदैन बोल्नुलाई, हाम्रो बोल्नु स्पष्टै हुँदैन। अहिले मैले तँलाई बोल्छु, अब यस्तो त उता रेडियो उसमा टेलिभिजनमा बोल्नु पनि मिल्दैन, बोल्नु दिन्छ? पत्रकारहरू देख्नु भएको छ तपाईँ? यो कहाँबाट आयो? पुस्ताहरूबाट। त्यो हेर्नुभयो, तेरो छोरा नातिसम्म त्यो जानेछ। यो कसरी हाम्रोमा चाहिँ के भने पहिला बाजेहरू अनिदेखि मातेरै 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 त्यो भयो। अनि खाना पनि के खाए? यो तामाङले हाम्रो बेइज्जती गर्यो भने भन्नु होला, प्राय फ्रेस मासुहरू खाएन। मान्नुहुन्छ कि मान्नुहुन्न? फ्रेस मासु के काटेको, तुरुन्तै काटेको त कहिले भएको, त्यसले असर गर्छ। मान्नुहुन्छ मान्नुहुन्न, त्यसले गाह्रो बनाउँछ। अनि त्यो त पुस्तौँसम्म जान्छ। त्यसरी डिएनएमा हेऱ्यो भने त्यहीसम्म जान्छ, कति पुस्तासम्म त्यो जान्छ। बाइबलमा भनेको हामी त अहिले पो यो त बाइबल कहिले लेखेको लेखेको याद गर्नु। रहस्य चाहिँ भुइँभित्र, यो जमिनभित्रको। यसले गर्दा हामी बडो, हामी अहिले पहिलो पुस्ता छौँ। हामीले हाम्रो आगामी पुस्ता बचाउनुपर्छ। आगामी पुस्ताहरूलाई टाढा, एकदम टाढा सङ्गतहरूमा, त्यस्तो बुझ्ने कुराहरूमा हुन्छ। अलिअलि त हुँदैन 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 हुँदैन, म बाहेक अरू देवी देवताको अगाडि ननिहुरिनु, क्षणिक फाइदाको निम्ति हुँदैन। मिस पढ्नुहोस् न।
तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु।
भयो त अन्त कृपा पाए कि पाएन त? अब हाम्रो पुस्ताबाट के भयो त? कृपा पाए कि पाएन? यो आशिष लाग्यो कि लागेन? अब पुरानो भाषामा फापे कि फापेन त भनेर होइन। उहाँले आशिष दिनुहुन्छ, उहाँलाई पछ्याउनेहरू, उहाँको आज्ञा पालन गर्नेहरूलाई यो दिनुहुन्छ। हुबहु ताप्नु पर्यो ठ्याक्कै। यो त कपी जस्तो लाग्यो होइन, ठ्याक्कै कपी होइन, फोटोकपी होइन, हुबहु त्यही नै परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। अब हामी अगाडि बढौँ यतापट्टि। अब याद गर्नु चाहिँ के पर्यो भनेदेखि चाहिँ एकैचोटि हामी यहोशूको किताब 1 अध्यायको 6 देखि 9 पनि हेरौँ। यहोशूको किताब 1 अध्यायको 6 देखि 9। यो त प्रायः पढिरहेको हुन्छ है हामीले। यहोशूको किताब 6 देखि 9।
बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्।
आमेन। थाहा पाउनुभयो? दाहिने देब्रे म बाहेक मोशाले दिएको, यहोशूले दिएको जुन निर्देशन थियो तत्कालीन समयमा उनीहरूले भन्यो, अहिले यदि यो गर्यो भनेदेखि तैँले के पाउनेछस्? आशिषको भण्डारहरू छ, यो देश नै छ नि त, दुध र मह बग्ने देश। अहिले हामी त्यहाँ छौँ। अहिले हामी त्यहाँ छौँ। अझ पाउनु पूर्णता त पछि हो। यो चाहिँ अहिले हिजो हामीले हेरेको जस्तो के हो, के भन्छ त्यो बैना हो। अहिले हामीले पाएको चाहिँ यो बैना स्वरूप हो। बैनामा पनि अधिकार हुन्छ, ठुलै अधिकार हुन्छ। कसैले यो गर्नु त्यसमा डबल तिर्नुपर्छ भन्छ कागजपत्रमा चाहिँ। यसले गर्दाखेरि बडो होसियारी हो भने यसले गर्दाखेरि हामीलाई कतिपय गाह्रो हुन्छ, मान्छेले भन्छ नराम्रो भन्छ, अहिले जता जसले पनि क्रिस्चियनै भन्छ। अलि राम्रो कुरा गर्यो, टिका लगाएको छ, त्यो डलरै भन्छ उसलाई पनि। हामीलाई त छोडिदेऊ, कुनै पत्रकारहरूले राम्रो कुरा गर्यो भने त्यो क्रिस्चियन भनेर भन्छ।
अहिले उसलाई यो के अरे सन्दुक रुइत क्रिस्चियन बिचरा क्या हर्का साम्पाङलाई पास्टर भन्छ है, भन्दै भन्दैन। कहाँ हो पास्टर हो त? उसको आमा चाहिँ विश्वासी हो, आमा चाहिँ विश्वासी हो, तर ऊ चर्च जाँदैन। आमा जान्छ, ऊ त मतलब छैन। ऊ थाहा पाउनु भएन सुम्निङा पारुहाङको निम्ति यो करोडौँ पैसा उठाइरहेको छ। राम्रो कुरा गरे नि त्यो के हो? क्रिस्चियन हो। उनीहरूलाई पनि थाहा रहेछ राम्रो काम गर्ने चाहिँ क्रिस्चियनै हुन्छ भनेर। हो कि ल भन्नु त, राम्रो काम गर्ने चाहिँ क्रिस्चियन हो। मान्नुहोस् न मान्नु, उनीहरूले भनेको हामीले भनेको होइन। हामीलाई त आज्ञा नै छ, तिमीहरू असल कामको निम्ति सृजना भएका। आमेन। असल कामको निम्ति हामीलाई सृजना गर्नुभएको छ। यसकारण बलियो र खुब। अब आउँ यहाँ 6 अध्याय, एफिसी 6 अध्याय। यो सन्दर्भलाई हेऱ्यो भनेदेखि चाहिँ कहाँ आउँछौँ भनेदेखि 1 2 3 पद, यहाँ मैले तपाईँहरूलाई सन्दर्भ यहाँ दिएको छु है, 1 देखि 3 पद है। यो कसलाई भनेको? नानीहरूलाई, हाम्रो बालबालिकाहरूलाई आज्ञा दिएको। हाम्रो नानीहरूको निम्ति के भन्छ? ए बालबालिकाहरू हो, प्रभुमा आफ्नो बुवा आमाको के गर? के गर?
आज्ञा पालन गर।
आज्ञा पालन गर। यो कहाँ छ? प्रस्थानको किताबमा छ कि छैन? आफ्नो आमा बाबुको के गर? आदर गर, आज्ञा पालन गर। त्यो हुबहु यहाँ आएको छ। हामी व्यवस्था मान्दैनौँ भन्यो भने यहाँ छ, त्यही यहाँ आएको, आफ्नो आमा बाबुको आज्ञा पालन गर भनेर त्यहाँ। किनभने यो के छ? उचित छ। यो पहिलादेखि दिएको आज्ञा हो। आफ्ना बुवा र आमालाई आदर गर, जुन चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, हो कि होइन? त्यहाँ प्रस्थानको किताब 20 अध्यायमा दिएको पहिलो आज्ञा हो। पावलले हुबहु एकदमै त्यो जस्ताको त्यस्तै ल्याएर आएको। र तिम्रो यदि आमा बाबुलाई आदर गर्यो भने हाम्रो के हुने रे? भलो हुन्छ, भलाइ हुन्छ। आमा बुवालाई आदर गर्ने, बुवा कस्तो हुनुहुन्छ, मम्मी कस्तो हुनुहुन्छ सोधिरहनु। कहिले हुर्रिएर घरमा आउँछ, बाउसँग बोल्दै नबोली गयो भने बाउले केही खोज्दैन, आमाले त्यस्तो केही पनि खोज्दैन। आमाले त भात खाइस् भनेर भन्नु, तैँले भात खाइस्, आमाले बाउले त त्यो पनि सोध्नु त्यो हुँदैन क्या। कस्तो हुनुहुन्छ त्यति सोध्दै पुग्छ। तपाईँले खाना खानुभयो त्यति सोध्दै बुवा आमालाई पुग्यो। त्यो 50,000को बिटा दिनै पर्दैन। के गर्नु बुढोलाई, के गर्नु? उसले कारोबारहरू सबै छोडिसकेको छ। खाना खानुभयो, सन्चै हुनुहुन्छ, तपाईँले औषधि खानुभयो, औषधि छ कि छैन, यति सोध्यो भने बाबालाई पुग्यो। यो भन्छ यहाँ, तिम्रो भलाइ होस्, आमा बाबुको के गर? आदर गर, बच्चाहरूलाई भनेको। ए हामीलाई भन्नुभन्दा अगाडि अब त्यसपछि पृथ्वीमा तिम्रो आयु लामो हुन्छ। बा आमालाई माया गर्नेहरू, आदर गर्नेहरू लामो समयसम्म बाँच्छ, लामो समयसम्म बाँच्छ बा आमालाई आदर गर्नेहरू। आमासँग तपाईँले याद गर्नुभएको छ, एकजना फेसबुकमा देखिन्छ नि, कान्छो छोरालाई मात्रै खोज्दैन कि एकजना बोजू बित्नु भयो कि छ थाहा छैन, ए कान्तो भनेर भन्छन् होइन, मलाई आमा भन्न बा, मलाई आमा भन्न, बुढी भइसक्यो पश्चिमतिरको। अनि कान्छो छोरा चाहिँ आमासँग जिस्किरहन्छ। छोरो ऊ हाम्रै उमेरको, तर आमा अझै पनि जीवित छ। हजुर थाहा देख्नुभयो है कस्तो छोराहरू आमासँग के त्यसरी एट्याचमेन्ट, बुवा चाहिँ छैन। मैले अघि नै भने आमा बाँचिरहन्छ, बुवा बाँच्दैन। बुवा आमा बितेको बुवा त्यसरी लामो बाँच्ने थिएन, धेरै गाह्रो। त्यसले गर्दा हामीले वास्ता गर्नुपर्छ आमा बाबुको, हामी लामो उमेर हुन्छ भनेर। अब दोस्रो बुँदा 4 देखि कति 8 सम्म है। यो चाहिँ कसलाई हो? यो कसलाई हो? बुवाहरूलाई। अब बुवाहरूले दन खाने यहाँ चाहिँ ए बुवाहरू हो, ए बाबु हो, आफ्ना छोराछोरीहरूलाई के नउठाऊ। हाम्रो गल्ती चाहिँ यहाँ छ, हामी छोराछोरीहरूलाई रिस उठाउँछौँ, गाला साला पड्काइदिन्छौँ। बाबाहरूले त्यसो भन्छ, तेरो थोतो नै च्यातिदिन्छु, दिन्छु, कहाँ गएको थिइस्, खुट्टा भाँचिदिन्छु। यो कहाँबाट आएको? मिश्रबाट आएको, सँगसँगै लिएर आएको। यसो भन्दा छोराछोरी रिसाउँछ कि रिसाउँदैन? साथीहरूको सामुन्ने भनिदिन्छ त्यही माथि, उनीहरूको साथीहरूको अगाडि केही भन्नु हुँदैन। धेरैपल्ट उनीहरूको साथीहरूको अगाडि हामीले भनिदिने गरिदिन्छौँ, कहिले पनि भन्नु हुँदैन। बरु बोल्ने, हात ल्याएर ल खाना खुवाऊ, उनीहरू खायो कि खाएन सोध, बनाएर खाऊ। छोराछोरीहरू रिस नउठाउनु, म त्यो मुख च्यात्छु नभन्नु। धेरैपल्ट विश्वासी मुख नउठाउनु, रिस नउठाऊ। किनभनेदेखि के भन्छ भने आफ्ना छोराछोरीहरू रिस नउठाऊ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको के गर, पालन पोषण गर। प्रभुको अनुशासनमा, चेतावनीमा, श्याममै होइन। प्रभुको वचनले यसो भन्छ, प्रभुको अनुशासनमा के वचनमा रहेर त्यहाँ अनुशासनमा राख्नु भनेको त्यहाँ, तर मुखले नभन्ने, त्यसरी वचनबाट भन्ने, उसैलाई पढ्नु दिने। अब यी नै 6 अध्यायको 1 देखि 3 पद उसलाई पढ्न लगायो भने के हुन्छ? ठहरै जाँदैन? आफ्नो बाबुआमालाई नटेर्ने छोराछोरी छन् भने बेलुका प्रार्थना गर्दै यही पढ्न लगाउने उसलाई। दुईजना छ भने एउटालाई पढ्न लगाउने, अर्कोलाई प्रार्थना गर्न लगाउने। हामीले भन्नु पर्यो, तेरो खुट्टा भाँचिदिन्छु भन्नु पर्यो, तँलाई केही पनि दिन्न, जा जहाँ जान्छस् जा भन्नु पर्यो। आफ्नो बुवा र आमालाई आदर गर भनेर वचनले भन्छ, वचनले भनेपछि मान्नुपर्छ। प्रभुको अनुशासनमा चेतावनी दिएर उसैलाई व्याख्या गर्नु दिने, ऊ आफैले व्याख्या गर्छ, अनि एउटाले प्रार्थना गर्छ, कस्तो मजा आउँछ। खुचिङ भनेको होइन, खुचिङ भनेको होइन, तर उनीहरूले व्याख्या गर्छ, उनीहरू आफैले बुझ्छ मैले गल्ती गरेँ, उसले प्रार्थनामा क्षमा माग्छ, पश्चाताप गर्छ उनीहरूले। यसरी गर्ने हो उनीहरूलाई। अनि त्यसपछि यहाँ त रिस नउठाउनु। अब 5 देखि चाहिँ 8 सम्म चाहिँ नोकरहरूलाई हो, त्यहाँनिर याद गर्नुभएको छ। 5 देखि 8 यहाँ मैले छोडेँ, 1 2 1 देखि 8 सम्म गरेँ, यहाँ चाहिँ नोकरहरूको बारेमा छ। अनि त्यसपछि मालिकहरू 9 9 9 9 पदमा मालिकहरूको बारेमा यति भनिसकेपछि धेरैपल्ट विश्वासी मालिकहरूले पनि धम्की दिने चलनहरू छ, दिनु हुँदैन। किनभने उनीहरूको हामी मालिक हो भने हाम्रो चाहिँ उसको पनि हाम्रो पनि माथि हुनुहुन्छ। बाइबलले के भन्छ? न्याय नगर र तिम्रो पनि न्याय हुने छैन। अन्याय नगर, यसले गर्दा होसियारी, अन्याय गर्ने चलनहरू हुन्छ विश्वासी। अब अन्तमा है त, मैले गर्दै गएँ। अब अन्तमा 10 देखि 13 पदसम्म ख्रिस्टमा के हो भन्छ यहाँ। यो किन अन्त्यमा भनेर भनेको छ? अन्त्यमा सबै कुरा भनिसकेपछि मैले सन्दर्भमा यो ल्याएको 6 अध्यायको 1 देखि 9 होइन। अन्तमा पावलले के भन्छ? अन्तमा सबै कुरा मैले भनिसकेँ, तिमीहरूलाई के गराइरहेको छ? तिमीहरूको नाम, तिमीहरूलाई परमेश्वरले कहाँ ल्याउनु भयो? आशिषमा ल्याउनु भयो होइन। हामीलाई स्वर्ग स्थानहरूमा आशिष दिनुभयो 1:3 पद, अनि 2:6 हामीलाई स्वर्ग स्थानहरूमा बसाल्नु भयो।
अनि 3 को 14 देखि 18, 14, 18, 20 पद अनुसार अब हामी प्रार्थनामा बलियो भई प्रेममा बढ्दै, त्यसपछि 4 र 5 अध्याय अनुसार चाहिँ आफ्ना जोडीसहित, अघि 5 अध्यायमा जोडीको कुरा भएको होइन, 22 पददेखि 33 सम्म। अब चाहिँ हामीलाई त्यो स्थानमा परमेश्वरले राख्नुभयो, स्वर्गीय स्थानमा बसाल्नुभयो। अब हामी बलियो भएर होइन, प्रभुले दिनुभएको जोडीसहित। अब 6 अध्यायको अघि 1 देखि 9 पदसम्म अब जोडीसँग को आयो? छोराछोरी बालबच्चाहरू सहित। अब हामी के गर्नुपर्ने हुन्छ? बुद्धिमान मानिस जस्तो 5 अध्यायको 15 पदमा अघि पनि हेऱ्यौँ हामीले होइन, 4 अध्यायमा पनि अघि हामीले हेरेको छौँ 15 पदतिर बुद्धिमान मानिस जस्तो ठिकसँग योग्य चालमा हिँड्दै, याद गर्नुभयो, ख्रीष्टको शरीर निर्माण गर्दै अनि त्यही आशिषमा बाल बच्चा सम्पूर्ण परिवार सहित 6 अध्याय प्रभुको सामर्थ्यमा बलियो भई। अब अन्त्यमा 10 पद, 10 पदमा के भन्छ? बलवान हो। 10 पदमा के भन्छ? ख्रीष्टको सामर्थ्यमा अब बलवान हो। 10 पद, 10 देखि 13 पद हेर्दाखेरि चाहिँ शैतानको धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू के गर? धारण गर। संसारको हात हतियारहरू होइन, बन्दुकहरू होइन, लौरोहरू होइन, बन्चरो होइन, खुकुरी उध्याएर सिरानीमा राख्ने होइन, होइन? परमेश्वरको हात हतियार के हो? परमेश्वरको हात हतियार यही हो, यो हो। धेरै ठाउँमा तर्सिने मान्छेहरूले बाइबल सिरानीमा राख्दैन भन्छ कि भन्दैन नि? खुकुरी पहिला चाहिँ के चलन थियो? खुकुरी उतापट्टि धार पारेर, अहिले चाहिँ खुकुरी छैन, बाइबल छ। यो चाहिँ के हो? परमेश्वरको हात हतियार अब धारण गर्ने भनेको यो हात हतियार धारण गरेर शैतानको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको हात हतियार धारण गर। किनभने उसको विरुद्धमा खडा हुन सक्नुपर्छ। उसको विरुद्धमा खडा हुन सक्नलाई भूतात्मा लाग्यो, बोक्सी लाग्यो, तर्साउने लाग्यो, के छौडा के के भन्छ होइन, के के हुन्छ, अनि सेतो लुगा लगाएर आउने, बाँसको झ्याङमा तर्साउने, सलल कराउने, त्यो छानाबाट बालुवा झार्ने, ढुङ्गा झार्ने, भयो त्यो भाँडाहरू चलाउने, सबैको विरुद्धमा खडा हुन सक्ने। एक्लै बसेर मुसु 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 हाँस्यो पनि तर्साउँछ, याद गर्नुभएको छैन? हिजो म सरसँग कुरा गरिरहेको थिएँ, भोटेकोसी उता सुसमाचार सुनाउँदा एउटा केटी मुसु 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 हाँसिरहेको थियो। त्यो एरियामा चाहिँ एकदम भूतात्मा दिउँसो बेलुका 4-5 बजेपछि चाहिँ आगोको त्यो मुस्लोहरू हिँड्ने, अलिक पर गएपछि झिप्ने। त्यही तर्साएर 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 हामी यहाँबाट बिसेर गएको थियौँ हेटौँडाबाट। त्यसपछि हामीले प्रार्थना गर्यौँ, सेवकाई गर्यौँ, तर्सायो। त्यो बेला पनि हामीले त आर्मी मान्छेहरू बोक्सीको रूपमा के के गरेर आए, हामीलाई गाह्रो त भयो, म यहाँ भन्दिनँ, तर पछि चर्च सुरु भयो। आमेन।
आमेन।
चर्च सुरु भयो। शैतानको विरुद्धमा खडा हुन सक्नलाई हामी अरू हुँदैन। बिरामीहरूलाई निको पार्नका निम्ति हाम्रो ज्ञान, बुद्धि, ट्यालेन्ट, पिएचडी पढेर एमडी गरेर हुँदैन। यीशुको रगतमा तँलाई यहाँ म खेद्छु भनेपछि दुष्ट जान्छ कि जाँदैन? अहिलेसम्म गएको केले हो? माइलो साबुनले त होइन, होइन? होइन। येशू ख्रीष्टको वचनले नेपालमा धेरै जस्तो मान्छेहरू बिरामीबाट निको भएको छ। औषधि दिएर हो र? परमेश्वरको वचन प्रयोग गरेर। आमेन।
आमेन।
यो प्रयोग गर, धारण गर। किनकि यहाँ हेर्नु 10 देखि 13 सम्म, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारको अन्धकारको शासकहरूको विरुद्धमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरुद्धमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार उठाओ। खराब दिनको निम्ति यो हामीले सिकेको यो तालिम पनि यो त्यो दिनको लागि यो हात हतियार तयारी गरिरहेको हो। कुन दिन के हुन्छ थाहा हुँदैन। बिरामी निको पार्नु जानलाई त्यो खालको त हामीसँग प्रार्थना हुनु पर्यो नि। कुन वचन चलाउने बिरामीको निम्ति, बच्चाहरूको निम्ति कुन चलाउने, आराधनामा कुन कस्तो पदहरू चलाउने, त्यो तालिम चाहिन्छ कि चाहिँदैन? ठिक ठिक तालिमहरू चाहियो। यसले गर्दाखेरि कस्तो समय आउँछ हामीलाई थाहा हुँदैन। यसले गर्दाखेरि धर्मशास्त्रको बारेमा चाहिँ पूर्ण रूपमा जानकारी हुनुपर्छ नि, पुरा लिएर उभिनुपर्छ परमेश्वरको वचन। कतिले मैले तालिम गर्दाखेरि एकजनालाई त्यो गरेर राति गर्ने त्यो तालिम लोग्ने मान्छे होइन, तामाङ हो यो मकवानपुरको पास्टर, अहिले पास्टर भएको छ। पश्चिमको दुईजना छेत्री साथीहरू एउटै रुममा परेछन्, हो गऱ्यो तर्सिहाल्यो, राति त गरेको। अनि त्यसपछि त थाहा भयो यसलाई यस्तो लागेको छ, के गर्ने गर्ने, अरू पनि डराए। पछि अलि साहसी भयो केटाहरू, नडराउने भएको, बाइबलले बाइबलले भन्यो भने अनि बाइबलले हिर्कायो, त्यहाँदेखि बाइबलले हिर्कायो भने त्यो भाग्छ भनेर भागेन, गएन, झन् काम्यो। नेपाली इङ्ग्लिस लिएर इङ्ग्लिस बाइबलले हिर्कायो भने उनीहरूले जानेका के परमेश्वरको वचन खराब दिनको निम्ति सामना गर्न निम्ति के चाहियो? हामी गैर इसाईहरूसँग बहस गर्नु पर्यो भने पनि हाम्रो ज्ञान बुद्धिले बहस गर्नु हुँदैन। हामीले भन्ने नै कहाँबाट? हामीले बाइबलबाट तपाईँ बाइबलबाट नबोल्नुहोस् न भन्छ उनीहरूले। सुन्नुभएको छैन? मसँग बहस गर्नुहोस्, उसले अरू ज्ञानको कुराहरू भन्छ। हामीले बोल्ने भनेको कहाँबाट? बाइबलबाट बोल्यो भने तपाईँ बाइबलबाट नबोल्नुहोस् भन्छ। त्यो दुष्ट आत्मा लागेको मान्छे छ भने जब परमेश्वरको वचन गरेपछि आथा था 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 भनेर कराउँछ, चिच्याउँछ। जब परमेश्वरको वचन प्रयोग गरेपछि त्यो चिच्याउँछ, चिच्याउँदैन। जब अरू कुराहरू भन्नुहोस् न, विभिन्न ट्रेनिङको कुराहरू भन्नु त्यसलाई मतलब हुँदैन। यीशुको रगतमा त तँलाई म यहाँ खेद्छु भनेर बाइबल लिएर बाइबलको खण्ड नै मर्कसको किताबहरूबाट विभिन्न खण्डहरूबाट उसलाई भन्यो भने पुग्यो भन्छ, म जान्छु भन्छ, म छोड्छु भन्छ, अनेक भन्छ। यही हो हामीले प्रयोग गर्ने भनेको। योभन्दा बाहिर नजाउँ, सिद्धान्तहरूमा नजाउँ, परमेश्वरको वचन प्रयोग गरौँ। अब 14 देखि 17 अब यो बलियो हो। अन्तमा हामी के हो? ख्रिस्टमा बलिया हौँ, बलवान हौँ, शक्तिशाली बनाऊ।
बलवान बलियो।
किनभने हामीले के दिएको छ? स्वर्गीय स्थानमा राख्नु भएको छ, बलियो बसाल्नु भएको छ। 2 अध्याय अनुसार 3 अध्यायमा शक्तिशाली बनाउनु भएको छ। 4 देखि चाहिँ अब हिँड्नु भनेर भनेको छ, चल भनेर भनेको यो कुजे परेर बस्ने होइन। त्यसपछि अब यहाँ आएर 6 पदमा चाहिँ 5 अध्यायमा हेऱ्यो भनेदेखि परिवारसहित अघि हामीले हेऱ्यौँ, एक्लै होइन, ए गुन्डु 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 एक्लै हिँड्छ धेरैजना, एक्लै होइन परिवारसहित हिँड्ने। छोराछोरीहरूलाई प्रभुमा बढाउँदैन पास्टर, एक्लै हिँड्छ। कोसँग हिँड्ने? बिहे गरेको छ भने कोसँग हिँड्ने?
आफ्नो
होइन, बोल्दैन हौ साथीहरू,
आफ्नै पत्नीसँग,
बुढीसँग हिँड्नु न लजाउँछ है,
खुद आफ्नै पत्नीसँग
खुद आफ्नै श्रीमतीसँग हिँड्ने हो कि होइन? खुद आफ्नै श्रीमतीसँग हिँड्ने अधिकार दिएको छ, कानुनी छ, वडामा पनि दिन्छ होइन,
दिन्छ, पालिकाले पनि दिन्छ।
पालिकाले पनि दिन्छ त। अब कतै गयो भने त्यो देखाउनु पर्ने हुन्छ, आफ्नो श्रीमतीसँग हिँड्ने, ख्रिस्टमा खडा हुने होइन। त्यसपछि 5 अध्याय अनुसार परिवार सहित के गर्ने? साहससँग। अब यहाँ भन्दैछ, यहाँ हेर्ने हो भनेदेखि खडा हुने, खडा हो, तिमीहरूका कम्मर केले? सत्यताले कस र धार्मिकताको कवच धारण गर। कम्मर केले? त्यहाँ के लेखेको छ?
सत्यको पेटीले,
सत्यले भन्नु,
सत्यले, सत्यले, परमेश्वरको वचनले कसेर। अनि तलतिर जाउँ अझै।
धार्मिकताको छाती पाता लगाएर खडा हौ।
किन छाती पाता यहाँ? किन भनेको? पावल अहिले कहाँ छ?
जेलमा
जेलमा।
उसले किन यस्तो शब्द प्रयोग गरे?
त्यहाँनिर उसले सैनिकहरूलाई देखाएको छ,
उनले त सिपाहीहरूलाई देखिरहेको
सिपाही अगाडि उसलाई गार्ड गर्नेहरू छाती पाता छ, जुत्ता छ, टुपुक छ, होइन?
जुत्ता छ, पेटी छ, तरबार छ,
छाती पाता लाउनु भनेको चाहिँ हाम्रो सन्दर्भमा चाहिँ, उसको सन्दर्भमा त्यही भनिरहेछ। छातीमा त मान्छेले कस्तो कस्तो कुरा भन्छ, कहाँ लाग्छ?
मनमा
छातीमा, मनमा चसक्क
लाग्छ,
लाग्छ
सिधै मनमा
मुटुमै लाग्छ।
होइन, लाग्छ। अनि फलामको लाउनु भनेको होइन, धार्मिकताको। के को?
धार्मिकताको
धार्मिकताको। येशू ख्रीष्ट कसरी बाँच्नु भयो, उहाँहरूले कसरी सहनुभयो? आफ्नै भाइहरूले भनेका नि यहूदा रचित सुसमाचारमा आफ्नै भाइहरूले भनेको नि, ए त जाने होइन उता मेलामा नाति जात्रा यरूशलेम लागेको थियो नि, यो भनेको हेपेर भनेको नि त।
पागल हुन्, बाउलाई हो।
मर्कूसको किताब 6 अध्यायतिर भनेको होइन, यो त फुस्केछ भनेको त येशू ख्रीष्टले।
बाउलाई हो।
कस्तो लाग्यो होला मनमा? भात पनि खानु भएन भने यो गयो भनेर भने कस्तो लाग्छ? उहाँले सहनुभयो कि भएन?
भयो।
यस्तै कुरा हामीलाई भन्छ, हाम्रो आफन्तहरूले भन्छ। हाम्रो कतिजना आमाहरूले डलर देखाएको छैन, देखाएको छ? देख्नु भएको छ डलर?
चिल्लर चाहिँ
डलर भने हामीले देख्यो भने यस्तो कोपी खेल्थ्यो क्या, त्यो 100 रुपियाँको ढक भनेको होइन,
ए अमेरिकन डलर।
दोस्तै लागेको छ। डलर खायो बुढीमामा, तिमीलाई के थाहा छ, तिम्रो पास्टरले त तिम्रो टाउको बेचेको छ भन्छ। भन्छ भन्दैन?
भन्छ।
भन्छ नि, त्यस्तो भन्छ त। यसले गर्दाखेरि हो त्यस्तो भन्दा मनमा लाग्छ त्यो धार्मिकताको छाती पात, त्यसले रोक्ने। यो संसार हो, संसारको मान्छेले मलाई भन्छ, परमेश्वरको वचनले मलाई शान्ति दिन्छ, परमेश्वरको वचनले छेक्ने हो त्यो। झाँक्रीहरूले पहिला पहिला घर छेक्थे कि छेक्दैन थाहा छ? छेकेको देख्नु भएको छ? घर छेकेको? अब नयाँ पुस्ता भएको थाहा छैन, यहाँ बुवालाई थाहा होला। ओ त्यो पानी मन्साएर त्यो गरेर घर छेक्छ, अनि घरको छेउछेउमा फलाम गाड्छ, काँचो धागो गरेर गाड्छ, घर छेकेको। त्यहाँ बोक्सीहरू आउँदैन अरे, भूतहरू आउँदैन अरे त्यो घरमा। त्यसले भनेर हुन्छ, आफै चिन्छ, आफै भित्र छ, बाहिर चाहिँ फलाम गाडिरहेको हुन्छ त्यति लामो। अनि उसले के गाड्छ? भित्र चुलोमा गाड्छ। चुलो कहाँ हुन्छ? घरभित्रै हुन्छ।
भित्रै हुन्छ।
कस्तो कस्तो हुन्छ, मनमा लाग्छ भनेर चाहिँ धार्मिकताको छाती पाता लाउनु भनेर भन्छ। अनि पाउमा मेलमिलापको के हो?
जुत्ता, जुत्ता
सुसमाचारको तयारीको जुत्ता। किन पाउमा जुत्ता चाहिँ किन भनेको? यहाँ सुसमाचार आएको छ कि मेलमिलाप पनि भनेको छ।
हिँड्न
मत्ती रचित सुसमाचार 5 अध्यायमा आयो भनेदेखि धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू को हुन्? परमेश्वरको सन्तान भनेको छ।
सन्तान
अब यहाँ मेलमिलाप भनेको छ, के द्वारा मेलमिलाप? सुसमाचारद्वारा। सुसमाचार सुनाउन जानका निम्ति खाली खुट्टा त जान मिल्दैन, जुत्ता, सुसमाचारको तयारीको जुत्ता। मेलमिलाप भनेको गैर इसाईलाई परमेश्वरसँग के गराउनु?
जोड्नु,
जोड्नु, मिलाप गराउनु। जसले मिलाप गराए उनी चाहिँ को हुन्? परमेश्वरको सन्तान। यसको मुख्य नायक को हो? येशू ख्रीष्ट। यो धरातलमा आएर मलाई यहाँहरू सबैलाई परमेश्वरसँग के गराउनु भयो?
जोड्नु, जोड्नु, मिलाप गराउनु,
जोड्नु भयो, मिलाप गराउनु भयो। उहाँ के ठहरिनु भयो? परमेश्वरको पुत्र। अनि यही भनेको यहाँ। अनि जुत्ता लगाउनु भनेको चाहिँ काँडाहरू हुन्छ नि त, ठेस लाग्छ ढुङ्गामा, अनेक ठाउँ हुन्छ। जुत्ताले चाहिँ हामीलाई के गर्छ?
सुरक्षा
खुट्टालाई सेभ गर्छ। तर नेपालीहरूको होइन, यो चाहिँ विदेशीहरूको, यो चाहिँ नेपालीको सन्दर्भमा मिल्दैन। हाम्रो त जुत्ता केही पर्यो भने त जुत्ता खोलेर पो हिँड्छ त,
हो।
हो कि होइन?
हो। जुत्ता फाट्छ भनेर बचाउनु।
खुट्टा गए जाओस्, मेरो जुत्ता जानु जुत्ता बचाउँछ, चप्पल बचाउँछ। देख्नु भएको छैन?
खाली खुट्टा
बरु खाली खुट्टा टिटनस भएर के भइरहेको हुन्छ खुट्टा, मतलब जुत्ता चाहिँ
बचाउनु।
जोगाउने।
जिराउना भनेको यहाँबाट कति टाढा पर्यो? अनि तल त्यहाँ एकजना, म भन्दिनँ, नाम भन्दिनँ, साउनको बेलामा भरतपुर जानु थियो। यो मैले अहिले 47 वर्ष 49 वर्ष अगाडिको कुरा गर्दैछु। त्यतिखेर म 12, 11 वर्ष, 11-12 वर्ष थिएँ। एकजना दाइ त्यत्रो जिराउनभरि एकजनाको साइकल थियो है, हामी अङ्कल अङ्कल भन्थ्यौँ। ए भरतपुर जानुपर्ने मालपोत कार्यालयमा एकजना, उनीहरूको आफन्तै पर्ने फेरि। अन्त साउनको महिनामा चितवनको त्यो बेला 48 वर्ष अगाडि त्यो बेलाको चितवन के हालत थियो, बाटो त थिएन, सबै हिलो। साउनको महिना फेरि त्यतिखेर सबै गोरु गाडी हिँड्नु, गाई गोरु जहाँ पनि त्यो हिँड्ने। अनि उहाँले चाहिँ साइकल चाहिँ के अरे धुरीमाथि बाँधेर तेल लगाएर झुन्डाएर राख्नु भएको थियो, किन हिलोमा त खिया लाग्छ भनेको नि त, अरू त्यो चाहिँ के बर्खामा खिया लाग्छ, हिउँदोमा चाहिँ चलाउनु भनेर गए। उहाँको दुईजना श्रीमती थिए। दाइ म भरतपुर जानु पऱ्यो मालपोत कार्यालयमा, मलाई तपाईँको साइकल दिनु न भने भन्नु नहुने कुरा है यो। हेर बाबु, तेरो दुईवटा भाउ छ, एउटा लैजा, तर साइकल चाहिँ दिन्न।
एउटा लिइदिन्छु।
मैले भने भने तपाईँले चिन्नुहुन्छ,
चिन्नुभयो?
मैले नाम भने भने तपाईँले चिन्नुहुन्छ। साइकल बाँचोस् बरु मेरो खुट्टा जस्तो सुकै होस्, साइकल चाहिँ बाँच्नु पर्यो। तर मैले जुत्ताको कुरा गर्दाखेरि जुत्ता चाहिँ हाम्रो सुरक्षाको निम्ति हो, मानिसहरू कहाँ पुर्याउनका निम्ति हो, हामीलाई चोट नलागोस् भनेर। हृदयमा चोट लाग्छ भने धार्मिकताको छातीपाता, खुट्टामा चोट लाग्छ मिलापको सुसमाचारको जुत्ता।
सुसमाचारको जुत्ता।
जुत्ता लगाउने तर सुसमाचार नसुनाउने भने होइन, मिलापको जुत्ता सुसमाचार सुनाउनका निम्ति। यो धेरै टाढा टाढासम्म हिँड्नलाई हामीलाई सहायता गर्छ जुत्ताले, सजिलो हुनको लागि। अनि अर्को के छ? 16 पद, सबै बाहेक, अनि यी सबै बाहेक विश्वासको के उठाओ?
ढाल।
ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू के हुन्छौ? शक्तिशाली हुन्छौ। ढाल उठाओ। अनि मुक्तिको टोप, आत्माको तरवार ल्याऊ, जुन तरवार चाहिँ परमेश्वरको के हो?
वचन।
मुक्तिको टोप। टोप उनीहरूको त फलामको टोपी, आर्मीहरूको त पहिला त त्यो थियो के अरे, अहिले छ कि छैन। आर्मीहरूको गोली लाग्यो आयो भने पनि गोली फर्किने हो नि त। मुक्तिको टोप यहाँ अर्कोले हानिहाल्यो, दिमागमा आइहाल्यो भने पनि मुक्तिको टोप लगाउने हो। मुक्तिको टोप भने हामीले मुक्ति पाएको छ भन्ने कुरो चाहिँ यहाँ सेन्समा चाहिँ राखिरहनु भनेको। त्यो चाहिँ कहिले कहिले म कतै हिँडिहाल्यो भने, म कतै जाँदाखेरि मैले के सोच्नुपर्छ? पाप गर्ने, व्यभिचार गर्ने, यौन सम्पर्क गर्ने, खाने पिउने, चोर्ने, पैसा, झुट, पार्टीको कुराहरू, त्यस्तो लोभहरू आयो भने यसले के सोच्ने? म को हुँ? म को हुँ?
परमेश्वरको सन्तान।
मुक्ति पाएको मान्छे हुँ। मलाई परमेश्वरले कहाँ राख्नु भएको छ?
स्वर्गीय स्थान।
स्वर्गीय स्थानहरूमा राख्नु भएको छ। त्यो सोच्नलाई के त्यस्तो कुराहरू आउँछ, पैसाको कुराहरू आउँछ, लोभको कुराहरू आउँछ, राजनीतिको कुराहरू हुन्छ, झुटको कुराहरू आउँछ। तपाईँले 50 जनाको मिलाउनु न, एकजनाको 20,000 गरेर आमा कति आउँछ? 1 करोड आयो है, कति? 1 लाख कति आयो? त्यस्तो लोभहरू भइरहेको छ अहिले। अहिले तुरुन्तै नहोला, तर कतिको त त्यो भयो। अनि कति चाहिँ अझै डढायो जेनजीहरूले।
याद गर्नु हो, यस्तो दिनमा यहाँ आउँछ। विश्वासीहरू पनि त्यसरी नहिँडेको होइन, हिँडेको हो। दिउँसो एउटा, अर्को बेलुका राप्रपामा, दिउँसो माओवादी, बेलुका राप्रपा। 11 बजी ठ्याक्कै भेटिँदैन, ठ्याक्कै त्यही बेला कमल थापा आएको बेला मौका पऱ्यो पास्टर। त्यस्तो हुँदैन के। मुक्तिको टोप, मुक्ति, हामीले मुक्ति पाएको छौँ, परमेश्वरको सन्तान भएको छ, हामी बचाएको सन्तान हौँ, हामी स्वर्गीय स्थानमा बसालेका नागरिकहरू हौँ। खडा हुनुपर्छ, आत्मिक रूपमा हामी बलियो हुनुपर्छ भनेर हामी सिकिरहेको छौँ यहाँ। अनि मुक्तिको टोप भनेको चाहिँ त्यहाँ अरूले भनेको कुराहरू, लोभका कुराहरू यहाँ आउनु सक्छ, त्यसले गर्दा त्यो टोपी लगाउँ भनेर भन्छ। अनि तरवार चाहिँ परमेश्वरको वचन हो। क्रिस्चियनहरूलाई अन्य जातिहरूले फसाउने म्युजिसियनहरू पनि हो, गायकहरू पनि हो, यिनीहरू छिटो फस्न सक्छ। तर परमेश्वरको वचन उसँग छ भने ए यिनीहरूलाई भन्नै हुँदैन, यिनीहरू आखिर पश्चाताप भन्दो रहेछ, बाइबल चर्चमा गएपछि पश्चाताप गर्छ, फेरि गइहाल्छ भन्छ। अन्जु पन्तलाई लिन सकिन्छ नि, बार बार उसले जहाँ गए पनि उसले के गर्छ? सुसमाचार गर्छ। याद गर्नुभयो, परमेश्वरको वचन त बोलिहाल्छ। मेरो सानो भाइले मलाई वचन सुनाउनु भयो, राजकुमार घिमिरे, उहाँको सानो भाइ। बार बार परमेश्वरको वचन, परमेश्वरको वचन लिनुपर्ने हुन्छ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, यसैको निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि के गर? प्रार्थना गर। 18देखि 7, ऊ म मेरो निम्ति यो विश्वमा हेर्दाखेरि मेरो निम्ति पनि प्रार्थना गर। उसले किन भन्छ, म कहाँ छु? जेलमा छु। उनको आशा के छ? कोरिन्थीको किताब अनुसार म आउँछु भन्दैछ। मेरो निम्ति पनि तिमीहरूले प्रार्थना गर भन्ने। यसले के भन्छ? तत्कालीन रूपमा पावलको हो कैदी हो, तर त्यो एसियाको, युरोपको त्यो एरियाको सबैको चाहिँ ऊ पास्टर हो क्या। पहिलो पास्टर त ऊ हो नि त। यद्यपि यरुसलेममा त यूहन्ना, याकुबहरू छ, तर उनी चाहिँ पकडा परेर रोममा छ। मेरो निम्ति पनि प्रार्थना गर, म साहस, किनभने के अरे प्रेरितको किताब 28 अध्याय अनुसार चाहिँ उनले के गर्थे? सुसमाचार प्रचार गर्थे। त्यहाँ लेखेको छ 28 अध्यायमा, म डेरा लिएर मौका पारेर ऊ प्रचार गर्न गइहाल्थेँ। अनि म साहससँग बोल्न सकौँ, मेरो निम्ति प्रार्थना गर। यसले गर्दा चर्चका विश्वासीहरूले पनि पास्टरको निम्ति, तपाईँको अगुवाको निम्ति, मेरो पास्टर बा फलाना सम्मेलनमा बोल्नलाई जानुभएको छ, मैले मेरो पास्टरको निम्ति के गर्नु पर्यो? प्रार्थना गर्नु। पावलले यहाँ भन्छ, मेरो निम्ति पनि प्रार्थना गर, म साहससँग बोल्न सकौँ। हामीले प्रार्थनामा उठाउनु पर्ने हुन्छ। पास्टरलाई के गर्ने? प्रार्थना गर्ने। पास्टर बाबु तपाईँ यसो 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 बोल्नु भनेर इन्स्ट्रक्सन दिनु पर्दैन पास्टर बाबुलाई, प्रार्थना मात्रै गर्ने हो। याद गर्नु। अब हामीले याद गर्नु, ख्रीष्टमा बलियो हौँ। किन बलियो हौँ? हामीलाई के गर्नुभयो परमेश्वरले? स्वर्गीय स्थानहरूमा बस आशिष दिनुभएको कारणले ख्रीष्टमा बलियो हौँ। अनि हामीलाई स्वर्गीय स्थानहरूमा बसाल्नु भएको कारणले पनि बलियो हौँ। याद गरौँ। अनि हामीलाई प्रार्थनामा प्रेममा बढ्दै, हैन, प्रार्थनामा प्रेममा बढ्दै पनि बलियो हौँ। याद गरौँ। त्यसपछि यहाँ आफ्नो जोडीसहित, बुद्धिमान मानिससहित, आफ्नो जोडी, परिवार, छोराछोरी सहित चाहिँ ख्रीष्टमा खडा हौँ। बाउ मात्रै खडा हुने, आमा खडा भएन, छोराछोरीहरू साफसुफ बात हुने बात के के भन्ने हुने, सफा गर्नु पाइँदैन, दुई हात खेल्छु भन्ने छोराछोरी भयो भने त हुँदैन। परिवारसहित, बाउ मात्रै झोला बोकेर चर्च जाने, छोराछोरी नजाने हुँदैन। परिवारसहित ख्रीष्टमा खडा हौँ ख्रीष्टमा। आपा आमा मामा बुढा सबै। अनि पास्टर चाहिँ साहससँग बोल्न सकुन्। शनिबार पास्टर बाबुले वचन बोल्दै हुनुहुन्छ, उहाँको निम्ति म प्रार्थना गर्छु। घरमा बसेर पनि पास्टर बा म तपाईँको निम्ति प्रार्थना गर्दैछु है, त्यति भने पनि पास्टर बालाई पुग्यो पुग्यो, मजाले पुग्छ। 10,000 स्पोन्सर आएको जत्तिकै हो। पास्टर बा म तपाईँको निम्ति प्रार्थना गर्दैछु, अरू पर्दैन, कस्तो हुनुहुन्छ म प्रार्थना गर्छु। पास्टर बाले त साहससँग बोल्नको निम्ति हामीले प्रार्थना गर्नु। यसले गर्दाखेरि याद गरौँ, एफिसीको किताबले हामीलाई सिकाए अनुसार चाहिँ यति धेरै आशिष दिनुभएको छ, यति धेरै कुराहरू सिकाउनु भएको छ। चर्चमा रहेर, चर्चका विश्वासीहरूसँग एकमा रहेर बुद्धिमान जस्तो मानिस भएर कसरी हिँड्ने, कसरी चल्ने, कसरी सिक्ने, कसरी अरूको निम्ति प्रार्थना गर्ने, यी सबै कुरा हाम्रो पहिचान दिएर पावलले सिकाउनु भएको छ भने परमेश्वरको शक्तिमा को बलियो भएर, केमा? परमेश्वरको शक्तिमा। ठिक ठिकै बलियो छ, सन्चै छ होइन, खुब बलियो, धेरै बलियो भएर प्रार्थना गर्दै आत्मिक हात हतियार सहित खडा हौँ। खडा हुनु भन्नाले के भने हिँडिरह्यो भने पनि कहाँ पुग्छ? पुग्छ। बसिरहनु पनि भएन, हिँड्नु पर्यो। तर खडा हुनु भनेको चाहिँ अडान लिनु, एक ठाउँमा बसेर अडान लिनु, म यसको पक्षमा बस्छु, म परमेश्वरको पक्षमा काम गर्छु भनेर काम गर्ने। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनु। आउनुहोस्, हामी सबैजना उठौँ र हामी प्रभुलाई महिमा दिउँ, प्रभुलाई धन्यवाद दिउँ। प्रभुले हामीलाई यतिको धेरै कामहरू गर्नुभएको निम्ति हामीलाई त्यो स्थितिमा हामी मिश्र जस्तो ठाउँमा थियौँ, मूर्ति पूजा त्यस्तो पृष्ठभूमिमा थियौँ, हाम्रो वंशहरू त्यो लेभलमा थियो, तर हामीलाई के गर्नुभयो? उच्च स्थानमा, स्वर्गीय स्थानहरूमा बसाल्नु भएको निम्ति उहाँहरू खडा हुनु भनेर भन्दै हुनुहुन्छ, बलियो हुनु भनेर भनिरहनुहुन्छ, साहसी हुनु भनेर भन्दै हुनुहुन्छ। यसले गर्दाखेरि यसको निम्ति हामी मुख खोलेर प्रभुलाई सबैजना मुख खोलौँ। प्यारो परमेश्वर,